जमेर पोखरी बन्नु छैन, सहन्छु जति घात सहनु पर्ने हो। जमेर पोखरी बन्नु छैन, सहन्छु जति घात सहनु पर्ने हो। बग्छु लक्ष्यतर्फ रोकिन्न, कहन्छु जति बात कहनु पर्ने हो। गतिमा विश्राम हुनु जीवनकै विश्राम लाग्छ भने, गतिमा विश्राम हुनु जीवनकै विश्राम लाग्छ भने, आऊ सँगसँगै यात्रा गरौँ, रहन्छु जति साथ रहनु पर्ने हो। नमस्कार। आज एउटा यात्रा संस्मरण लिएर यहाँ समक्ष प्रस्तुत भएको छु। हामी केही साथीहरू मिलेर गएको वैशाख 3 र 4 गते सिरुबारी हुँदै डहरे देउरालीको यात्रा गरेका थियौँ। त्यही यात्रा संस्मरण आज यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। पुस्तक जस्तै ज्ञानको महत्तम स्रोत यात्रा हो। अझ पुस्तकका लागि पनि सामलको जोहो यात्राले गरेको हुन्छ। अहिलेको व्यस्त जीवनमा दैनन्दिनीका उस्तै कार्यहरूबाट मोनोटोनस भएपछि पुनर्ताजगीका लागि पनि यात्रा महत्त्वपूर्ण माध्यम हो। यिनै कुराको बोधले समय समयमा हामीहरू यात्राका लागि निस्कने गर्छौँ। मित्र सुरज पौडेलको विशेष तत्परतामा मिति 2078 वैशाख 3 गते पोखराबाट हामी सिरुबारीको यात्राका लागि 6 जना साथीहरू
र साथीहरू हुनुहुन्छ विष्णु प्रसाद शर्मा, केशव शरण पराजुली यहाँ देख्न सक्नुहुन्छ, त्यस्तै ईश्वर घिमिरे पनि हुनुहुन्छ, श्रीधर नेउपाने सर हुनुहुन्छ,
ल हजुर नमस्कार। ल हजुर नमस्कार नमस्कार।
डाक्टर भूमिराज बस्ताकोटी सर हुनुहुन्छ र म सुरज पौडेल।
निस्कियौँ। त्यसको स्थान चयन मित्र ईश्वर घिमिरेले गर्नुभयो भने विष्णुप्रसाद शर्माले संयोजन गर्नुभयो। शुक्रबार 2 बजेतिर हिँड्ने भने पनि केही अलमल तथा विभिन्न व्यवधानले गर्दा करिब 4:30 बजे हामी पोखरा पर्स्याङबाट जीप चढ्यौँ। चालक र हामी मात्रै भएकाले जीप नरोकिकन अगाडि बढ्यो। सडक चौडा गर्नका लागि फोडिएका भालु पहाडका भयङ्कर दृश्य हेर्दै नौडाँडाबाट हामी पश्चिम लाग्यौँ। आँधी खोलाको तिरैतिर साँगुरो कक्षी बाटोबाट हामी सेती दोभान पुग्यौँ। त्यहाँबाट जीप अब निबुवा बोट तथा बेजाङतर्फ लाग्न उकालो चढ्न लाग्यो। यात्रालाई रमाइलो बनाउन विष्णु सर, उहाँलाई हामी प्राय माया तथा सम्मानले शर्माजी भन्छौँ, उहाँ र सुरज सरले केही जोक सुनाउँदै आउनुभएको थियो। उकालो लागेपछि शर्माजीले गाउँ खाने कथा खेल्ने वातावरण पनि बनाउनु भयो र हामी सबै त्यसमा सहभागी हुँदै रमाइलो गर्दै अगाडि बढ्यौँ। जीप द्रुत गतिमा नै थियो। अलिअलि डर लागे पनि साथीहरूका रमाइला गफगाफले यात्रा रोमाञ्चक बनिरहेको थियो। तर जब हामी दरौको भेगलाई छिचोल्दै पञ्चमूल पुगेका थियौँ, निकै चर्को गर्जनका साथ चट्याङले हाम्रो सातो लियो। करिब दर्जन पटक जोडले चट्याङ पर्दा केही अघिका खुसीहरू एकैछिनमा स्वाहा भएको महसुस सबैलाई भएको अनुहारको भङ्गिमाले बताइरहेको थियो। तर केही बेरमै आकाश गर्जन रोकियो र हामी पनि हाम्रो पहिलो दिनको टार्गेट सिरुबारी पुग्यौँ। हामी त्यहाँ पुग्दा करिब 7:15 भइसकेको थियो। पानी सिमसिम परिरहेको थियो, तर धेरै वर्षदेखि जान खोजेर पनि नमिलिरहेको सुन्दर ठाउँमा पुग्न पाउँदा मन भने हर्षले पुलकित भएको थियो। अलिकति ढिलो आउनुभयो, नत्र हजुरहरूलाई बाजागाजासहित स्वागत गर्न पाइन्थ्यो। प्रवेशद्वारमा हामीलाई लिन आउनुभएका स्थानीयले भन्नुभयो। के थकथक लागे पनि हामीलाई यात्रा र त्यो सुन्दर ठाउँ बढी महत्त्वका थिए, त्यसैले सहज मान्दै हामीले उहाँलाई पछ्याइरह्यौँ। हामी लगायत अन्य आगन्तुकहरूलाई सभा हलमा लगेर उहाँहरूले स्थानीय मकै र आलुको नास्ता गराउनुभयो र बत्ती नभएको तथा अन्य समस्याका कारण सांस्कृतिक कार्यक्रम गर्न नसकेकामा क्षमा माग्दै हामी बस्ने घरसम्म पुर्याउनुभयो। घरमा आफ्नै घरमा जस्तै हामीलाई घरपट्टिले स्वागत गर्नुभयो। केही बेर थकाइ मारेपछि स्थानीय गुन्द्रुक भट्टको अचारसहित खाना खान लाग्यौँ। रुचि हुने केही साथीले निकै रुचाइएको त्यहाँको स्थानीय पेय पनि लियौँ। सांस्कृतिक कार्यक्रम हुन्न भने पनि आमा समूह आउनुभएछ र केही कार्यक्रम गर्ने कुरा भएछ। हामीलाई जानकारी भएपछि हामी पनि रमाउँदै पुग्यौँ र कार्यक्रममा सक्रिय सहभागी पनि बन्यौँ। साथीहरू त्यसमा निकै रमाएर नाचगान पनि गर्नुभयो।
भोलिपल्ट बिहान कोदाको रोटी र चियाको नास्ता गरी बिदाईका लागि उही सभा हलमा जम्मा भयौँ। हामीलाई सिरुबारीका बारेमा एकजना पाका स्थानीयले केही जानकारी दिनुभयो। सिरुबारी नेपालकै पहिलो होमस्टे भएको र त्यसको विकास र विस्तार गर्नमा क्याप्टन रुद्रबहादुर गुरुङ, जो सांसद र मन्त्री पनि बनिसक्नु भएको थियो, उहाँको महत्त्वपूर्ण भूमिका रहेको कुरा उहाँले हामीलाई जानकारी दिनुभयो। साथै गाउँमा पातबाट बनाइएका माला लगाएर उहाँले हामीलाई बिदा गर्नुभयो। त्यसपछि हामी दोस्रो गन्तव्य डहरे देउरालीतर्फ उकालो लाग्यौँ। उकालोमा उकालैको मजा लिँदै तथा बाटामा भेटिएका ऐँसेलु खाँदै हामी अघि बढिरह्यौँ। करिब 1.5 घन्टा उकालो चढेपछि केही तेर्पाएँ तेर्पाएँ बाटोबाट पश्चिमतिर लाग्यौँ। त्यहाँ निकै ठुलो बस्ती रहेछ। त्यहाँका स्थानीयसँग केही भलाकुसारी गऱ्यौँ। उक्त गाउँलाई भकुम्ले तथा त्रिवेणी पनि भनिँदो रहेछ। केही पर पुगेपछि केही युवाहरू भलिबल खेल्न लागेका देख्यौँ। हामी पनि खेल भनेपछि हुरुक्कै हुने भएकाले रोमाञ्चित हुँदै उनीहरूसँग भलिबल खेल्नका लागि अनुरोध गऱ्यौँ। उनीहरूले हाम्रो अनुरोधलाई सहजै लिए र हामीले एक सेट भलिबल पनि उनीहरूसँग खेल्यौँ। बाटामा ऐँसेलु र पैयौँ खाँदै हामी रमाउँदै हिँडिरह्यौँ। केही पर निकै ठुलो खर्क रहेछ। त्यहाँ केही बेर सुस्तायौँ। त्यसपछि भने बाटो केही उकालो थियो। उक्त खर्कबाट करिब 1.5 घन्टा उकालो चढेपछि हामी पर्वत र स्याङ्जाको साँधमा रहेको डहरे देउराली पुग्यौँ। निकै अग्लो र अनौठो स्थानमा रहेको देउराली हाल फलेवास नगरपालिका तथा अर्जुन चौपारी र आँधीखोला गाउँपालिकाको सङ्गम स्थल रहेछ। यसपूर्व भने स्याङ्जा र पर्वतका कार्कीनेटा, थापाथाना, भङ्गरा, अारुचाैर र पञ्चमूल गाविसको सङ्गम स्थल रहेछ। त्यहाँ हामीले केही समय बितायौँ। अलि बढी धार्मिक स्वभावका केशव शरण दाजुले पूजाआजा पनि गर्नुभयो। यस्तो महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थलको भोलिसम्मका लागि स्मरण आवश्यक छ भनेर मित्र सुरजजीले सानो भिडियो पनि तयार गर्नुभयो।
यस विषयमा आफ्नो धारणा राखिदिन हुन म प्रथमतः हाम्रो विष्णु सरलाई हार्दिक अनुरोध गर्दछु। विष्णु सर, यहाँको धारणा राखिदिनुहोस् हजुर।
हजुर हजुर धन्यवाद। हजुर धन्यवाद सुरज सर, यो महत्त्वपूर्ण धारणा लिने अवसर जुटाउनु भएकोमा। अवश्य पनि यहाँले पृष्ठभूमिमा भनेअनुसार यो कार्य पर्वत र स्याङ्जाको दोभानमा सिमानामा पर्ने यो डहरे देउराली मठ अवश्य पनि ऐतिहासिक, पर्यटकीय र प्राकृतिक दृश्यले भरिपूर्ण स्थान अवश्य हो। समुद्र सतहदेखि 2254 मिटरको उचाइमा रहेको यो पवित्र धामले अवश्य पनि कल्याण गर्छ भन्ने हाम्रो अपेक्षा छ। सन्तान नभएकाहरूलाई सन्तान दिने र मनले आँटेको चाहिँ पुरा हुने चाहिँ एउटा हामीले यहाँबाट विश्वास लिन चाहन्छौँ। यसै अनुसार हामी एउटा घुमफिर पनि गरौँ, यो के छ देवीको दर्शन पनि गरौँ, आशीर्वाद पनि लियौँ र आफ्नो गाउँठाउँमा पनि पुगौँ भन्ने उद्देश्यबाट हामी हिजो चाहिँ भने हामी अब यो के छ भन्दाखेरि सिरुबारी हुँदै यहाँ आयौँ। आज हामी कार्कीनेटा हुँदै जान्छौँ र यो महत्त्वपूर्ण अवसरका लागि धन्यवाद छ सुरज सर।
हस्, धन्यवाद विष्णु सर। अब यस्तै गरी आफ्नो धारणा, आफ्ना विचार, आफ्ना अनुभव र अनुभूतिहरू राखिदिन म हाम्रो ईश्वर घिमिरे सरलाई अनुरोध गर्दछु।
ल सबै साथीहरूलाई नमस्कार।
ईश्वर सर।
हामी आज ज्यादै अलौकिक सौन्दर्य प्राप्त गरेको ऐतिहासिक स्थलमा आइपुगेका छौँ। साथीले भनिसक्नुभयो, पर्वत र स्याङ्जाको दोसाँध हो यो। ज्यादै उच्च स्थानमा रहेको चिसो चिसो हावापानी पाइने स्थल, पर्यटकीय हिसाबले पनि ज्यादै अग्रणी स्थानमा रहेको देखिन्छ। र यो स्थान खास गरी प्राचीन समयदेखि नै यहाँ किंवदन्ती हजुरबुवाहरूका अनुसार राणाहरूले प्युरा नाम गरेको चरालाई मार्न समेत यो स्थानमा आउँथे, घुम्थे। बाघहरू पनि प्रशस्त मात्रामा पाइन्थे। ओडारमा बस्दै गर्दा मान्छेलाई देखेपछि बाघ सतर्क अवस्थामा हुने गरेको र बिस्तारै आफ्नो ठाउँमा जाऊ बाबु भन्ने उत्तर आएपछि मात्रै बाघ त्यहाँबाट अन्यत्र वनतिर छिर्ने गरेको प्राचीन किंवदन्ती पनि हामी यहाँ सुन्न पाउँछौँ। हस्, धन्यवाद।
धन्यवाद ईश्वर सर। अब यसै विषयमा अब हाम्रो केशव सर, यहाँले आफ्नो धारणा राखिदिनु होला सर।
ल धन्यवाद सुरज सर। सुरज सरको नेतृत्वमा र ईश्वर घिमिरे सरको प्रमुख योजनामा हामी पर्वत र स्याङ्जा जिल्लाको यो दोसाँधमा करिब 2154 मिटरको उचाइमा रहेको यो डहरे देउराली भन्ने स्थानमा हामी आइपुगेर यहाँ दर्शन पनि गरेका छौँ र मित्र सुरजजीले एउटा सानो भिडियो हामी सबैका लागि पनि अब एउटा सम्झना होस् भनेर यो जुन लिँदै हुनुहुन्छ, यो अत्यन्त अत्यन्त शोभनीय चाहिँ कार्य पनि हो सबैका निमित्त। र यो अति आनन्द सिरुबारीमा हामी राति बास बस्यौँ र यो 3 घन्टाको करिब 3 घन्टाको चाहिँ उकालो चढ्दै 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 रमाइलो गर्दै हैसेलु खाँदै है चुत्रोको चाहिँ बोटहरू हेर्दै पैँयौँ खाँदै भलिबल खेल्दै यो डहरे देउरालीको चाहिँ अनुपम यो दृश्यावलोकन गर्न पाइरहेका छौँ। सर हावा चलिरहेको छ, यति आनन्द, यो अलौकिक, यो ऐतिहासिक थलो पनि रहेछ, यो अत्यन्त पर्यटकीय थलो पनि रहेछ र यो ठाउँमा आउँदा हामी अत्यन्त हर्ष विभोर छौँ। हामी सबै साथी को एउटा यो 6 जनाको एउटै मुटु चाहिँ भएको छ। यो कति चाहिँ यो वर्णन गरेर साध्य छैन। ल ओम जय देवी जय देवी जय देवी जय। ल धन्यवाद।
हस् हस्, धन्यवाद केशव सर, धन्यवाद यहाँको मिठा अभिव्यक्तिका लागि। र अब यसै विषयमा आफ्ना अनुभव र अनुभूतिहरू सुनाउँदै हुनुहुन्छ श्रीधर सरले।
नमस्कार। आज हामी यो पोखरा पिएन क्याम्पस लगायत अरू ठाउँमा पढाउने साथीहरू 6जना साथीहरू यो चाहिँ डहरे देउरालीसम्म आइपुगेका छौँ। हिजोदेखि हाम्रो यात्रा प्रारम्भ भयो। आज यो डहरे देउरालीमा आइपुग्दाखेरि हामीलाई असाध्यै रमाइलो रमणीय अनुभूति भएको छ। प्राकृतिक दृष्टिकोणले असाध्यै सुन्दर रमणीय ठाउँ, धार्मिक दृष्टिकोणले सांस्कृतिक दृष्टिकोणले पनि उच्च रहेको हामीले पायौँ। यहाँबाट हेर्दाखेरि चारैतिरको दृश्य देख्न पाइने, आज अलिअलि धुम्लो बादल अलिअलि देखिएका कारणले गर्दा अझै क्लियर हामीले देख्न पाएका छैनौँ। यति हुँदाहुँदै पनि हामीलाई चाहिँ मौसमले पनि साथ दिएकै छ। हामीले चाहिँ केही राम्रा दृश्यहरू हेर्न पाएका छौँ र साथीहरूको असाध्यै अप्रिय असाध्यै असाध्यै न्यानो माया पाइयो। यति प्रिय साथीहरूको माझमा रहेर यो अविस्मरणीय यात्रा गर्न सफल भएका छौँ र यो हामीले फेरि फेरि यस्तो यात्रा गर्न पाइयोस् भन्ने कामनाका साथ म बिदा हुन्छु। नमस्कार।
ल धन्यवाद, धन्यवाद श्रीधर सर। र अब यसै सन्दर्भमा हाम्रो भूमि सरले आफ्ना कुराहरू राख्दै हुनुहुन्छ। भूमि सर।
धन्यवाद सुरज सर, धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ, मेरो भन्नुपर्ने कुरा केही छैन। सबभन्दा यो घुम्न जानुपर्छ भन्दा हुटुटी जगाउने काम हजुरले गर्नुभयो, त्यसको लागि तपाईँप्रति चाहिँ हामी अत्यन्तै आभार व्यक्त गर्दछौँ।
आभार छ
किनभने घुम्न जाने 10 गतेभित्र कहीँ जाने कि जाने भन्दाखेरि ठाउँ चाहिँ यता हाम्रो ईश्वरजीले यो ठाउँ चयन गर्नुभयो र हिजो सिरुबारी मात्रै भन्ने हाम्रो चाहिँ टार्गेट थियो हिजोका लागि चाहिँ, तर ईश्वरजीले डहरे देउराली तपाईँहरूलाई लान्छु भनिराख्नु भएको थियो।
ईश्वरजीलाई पनि
कस्तो होला डहरे देउराली, नाम पनि त्यति नसुनेको भन्ने लागेको थियो, तर यहाँ आएर हेर्दाखेरि अघि नै साथीहरूले यसको बारेमा यसको महत्ता वर्णन गरिसक्नु भएको छ। बडो अनौठो अनुभूति भइराखेको छ, बडो आनन्दानुभूति भइराखेको छ र यसका लागि हाम्रो विष्णु सरलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने यसको संयोजनकारी भूमिका हामीले उहाँलाई दिएका थियौँ।
विचित्रको
भलै त्यो संयोजनमा कहीँ कतै सानो सानो त्रुटि भेटिए पनि रमाइलो पनि गर्नुपर्छ, रमाइलो पनि बनाउनुपर्छ। भिडियो हेर्दा भोलि मजाले आओस् न, अनि थोरै त्रुटि भेटिए पनि तर उहाँको संयोजनलाई पनि हामीले चाहिँ सम्मान गरेका छौँ, साधुवाद व्यक्त गर्छौँ।
साधुवाद दिनै पर्छ, साधुवाद दिनै पर्छ।
र यो सम्पूर्ण फेरि यो तारतम्य मिलाउन अत्यन्तै खटिरहने र एकदमै जागरुक भइराख्ने सुरजजीलाई पनि धन्यवाद।
सक्रियतापूर्वक।
र आदरणीय म त ठुलो कान्छो पर्छु के अरे यो दाईहरू र भाइ सबैलाई धन्यवाद। Thank you so much.
ल ल, धन्यवाद, धन्यवाद भूमि सर, धन्यवाद।
धन्यवाद। निश्चित रूपमा मैले धन्यवाद। डहरे देउरालीबाट फर्कँदै गर्दा फोटो खिच्नका लागि हामीले केही उटपट्याङ पनि गऱ्यौँ। विशेष गरी सुरज सरले यस्ता एडभेन्चर फोटो अथवा साहसिक फोटो खिच्नका लागि सधैँ हामीलाई उत्प्रेरित पनि गरिरहनुहुन्छ र आफै त्यसतर्फ अग्रसर पनि हुनुहुन्छ। आज पनि उहाँले हामीलाई उत्प्रेरित गर्नुभयो र हामीले ढुङ्गामा, भिरको मुनि रहेको ढुङ्गामा बसेर केही तस्बिरहरू पनि लियौँ। केही समयपछि हामी ओह्रालो लाग्यौँ। उकालो लाग्दा पछि पसौँला भनेर छाडी गएको डहरे देउरालीको केही तलतिर रहेको शिवालय, जसलाई तपस्वी आश्रम पनि भनिन्छ, हामी त्यहाँ प्रवेश गऱ्यौँ। शिवालयमा रहेका पुजारीसँग भलाकुसारी पनि गऱ्यौँ। उनको भनाइअनुसार अहिले शिवालय रहेका ठाउँमा पहिलो पटक दहरा ऋषिले तपस्या गर्नुभएको र त्यसपछि थुप्रै मनीषीहरूले त्यहाँ साधना गर्नुभएको जानकारी उहाँले दिनुभयो। दहरा ऋषिले तपस्या गरेका हुनाले सुरुमा डहरे देउराली नाम रहेको र पछि कथ्य रूपमा अघि बढ्दै जाँदा अहिले डहरे देउरालीका रूपमा त्यो नाम स्थापित भएको पनि उहाँबाट जानकारी मिल्यो।
ऋषि दहरा ऋषि, दहरा ऋषिको अपभ्रंश डहरे भन्ने नाम रह्यो।
भूमि सर सुन्नुभयो हुन्छ है तपाईँले।
कल्पित जम्बुद्वीपे भरखण्डे नेपाल देशे उत्तराखण्डे स्कन्दपुराणमा लेखे अनुसार नीलकण्ठ पर्वते सुन्नु, नीलकण्ठ पर्वते सिद्धेश्वर महादेव थिए, काली शक्ति थिए। दहरा ऋषिले कति वर्ष तपस्या गरेर कसरी रिपोर्ट गर्न सकिन्छ यसरी। त्यहाँपछि खडानन्द अधिकारी आउनुभएछ। खडानन्द जीवन बिताउनु भोटन नुन, भोटनको नुनियन चलन, नुन जानुभएको, नुनहरूको कालिया फालेर बन्न बस्नुभएछ। अन्त कता कता घुम्नुभएछ। अन्तिम जाने अलिक उमेर हर्केपछि यहाँ आउनुभएछ। 37 वर्ष बस्नुभएछ ओडाएर।
लुङ्खु पहरेका खडानन्द?
खडानन्द,
हजुर हो।
अधिकारी।
खडानन्द 37 वर्ष त्यहाँ बस्नुभएछ। त्यहाँ बसेपछि उहाँको समाधि लाग्यो त्यहीँ। उहाँको समाधिमा अलिक खडानन्द भएको र षड्मुखी महादेव मन्दिरको नाम
ए
ए हजुर,
हजुर।
षड्मुखी महादेव यसको नाम देखिन्छ। त्यहाँपछि बालानन्द आउनुभएछ। बालानन्द 45 वर्ष बस्नुभएछ। अनि पशुपत्यानन्द आएको अहिले चाहिँ नि 48 वर्ष भएछ।
हजुर,
इन्डिया 25 वर्ष, डहरेमा 48 वर्ष, 9 वर्षमा घर छोडेको। अनि 43 सालमा धान्यतल गरियो।
त्यहाँबाट हामी कार्कीनेटा जानका लागि अलिकति पश्चिम हिँडेर ठाडै ओह्रालो लाग्यौँ। समय घर्किसकेकाले भोकले लखतरान पनि भएका थियौँ। यस्तोमा ठाडै ओह्रालो झर्दा झन् गाह्रो हुँदो रहेछ। तर सुरज सर भने आफूलाई कति पनि असहज नभएको भन्दै जोसिएर झरिरहनु भएको थियो। देउरालीबाट जलजला हुँदै निकै तल आइपुग्दा बाघ पाइला भन्ने स्थानमा केही समय रोकियौँ। त्यहाँ पनि ससानो खर्क रहेछ। त्यहाँ रहेका ढुङ्गामा कहीँ बाघका जस्ता र कहीँ गाईका जस्ता पाइला भएकाले यसलाई कसैले बाघ पाइला र कसैले गाई पाइला पनि भन्दा रहेछन्। त्यहाँबाट केही बेर ओह्रालो झरेपछि निर्माणाधीन शान्ति बाल बाटिकामा केही क्षण सुस्तायौँ। त्यहाँबाट नजिकै देखिएको कार्कीनेटाले भोक अझै जगाएको महसुस भयो। कार्कीनेटा पुग्नै लाग्दा सुरज सर र शर्माजी बाघ ढुङ्गोमा जसै पनि चढ्ने हो भन्ने जिद्दी गर्न लाग्नुभयो। भोकलाई एकछिन मारेरै भए पनि उहाँहरूका इच्छालाई पुरा गर्न केही समय रोक्यौँ। उहाँहरू निकै अग्लो रहेको बाघ ढुङ्गामा चढेर केही बेरमा फर्कनुभयो। कार्कीनेटा पुगेर ईश्वर सरले पहिले नै अर्डर गरेको होटलमा गएर खाना खायौँ। हाम्रा सहयात्री शर्माजीको गाउँ पनि भएका हुनाले र हामीसँग सहयात्रा नगरे पनि मित्र गणेश शर्माजीको पनि गाउँ भएका हुनाले केही समय भेटघाट र छलफलमा बितायौँ। सुरज सरले कुस्मा हुँदै पोखरा जाने भने पनि विविध कारणले असहज हुने हुँदा पाखरीबोट जुब्ले सेतीदोभान हुँदै पोखरा जाने भन्ने श्रीधर सरको कुरामा सहमत हुँदै पोखरा आउनका लागि करिब 3 बजेतिर हामी गाडी चढ्यौँ। यसरी समग्रमा साथीहरूले भने चाहिँ यो 2 दिने सिरुबारी, डहरे देउराली तथा अन्य स्थानमा गरिएको यात्रा निकै उल्लासमय तथा रोमाञ्चक यात्राका रूपमा सधैँ मानस पटलमा स्मरणयोग्य रहनेछ। यो भिडियो हेर्नुभएका र त्यहाँ नपुग्नुभएका मित्रहरूलाई एकपटक भ्रमणका निम्ति अनुरोध गर्दै आजलाई बिदा हुन्छु। जय होस्।